आज हामीसँग एकजना बिरामी हुनुहुन्छ। उहाँको चाहिँ दाँत किट्ने बानी धेरै लामो समयदेखि भएको कारणले चाहिँ उहाँलाई चाहिँ यहाँनिरको यो म्यासेटर मसल भन्छ, यो गालाको मसल, यो चाहिँ उहाँको साइज अलिकति ठुलो भएको छ। एकचोटि क्लेन्स गर्नुहोस् त, अझै फेरि गर्नुहोस्, छोड्नुहोस् त, फेरि गर्नुहोस्, अनि क्लेन्स गर्नुहोस्, हो, छोड्नुहोस् त। यो मसल्सको साइज, यो म्यासेटर मसल भन्छ, यो साइज चाहिँ एकदमै धेरै, यो लेफ्ट साइड र राइट साइड दुईतिरै भएको छ ठुलो, तर लेफ्ट साइडको चाहिँ अलि बढी रहेछ राइट साइडको तुलनामा चाहिँ। अनि यसले गर्दाखेरि छ नि उहाँलाई अब ज रिलेटेड प्रब्लमहरू जस्तै टिएमजेको समस्या, त्यसपछि उहाँलाई अब चबाउन, खाना खान, त्यसपछि स्लिप डिसअर्डर पनि अलिकति समस्या भइरहेछ। राति सुतेको बेला झन् बढी दाँत किट्नुहुन्छ। अनि त्यसले गर्दा हाम्रो उहाँको अलिक एक फेजको ट्रिटमेन्ट चलि पनि रहेको छ। आज चाहिँ हामीले उहाँलाई बोटोक्सबाट, बोटुलिनम टक्सिन टाइप ए, त्यो सुईको मद्दतले त्यो औषधि चाहिँ हामीले यो मसलमा चाहिँ राख्न गइरहेको छौँ। यो मसलमा राखिसकेपछि चाहिँ त्यसले यसको एक्टिभिटिजलाई घटाइदिन्छ। त्यसले गर्दाखेरि उहाँलाई यो दाँत किट्ने अथवा मसलको साइज घटेर आइसकेपछि यो समस्यामा केही हदसम्म चाहिँ सुधार हुन्छ।